हुनाले 2063 साल जेठ 21 गते नेपालबाट जातीय भेदभाव तथा छुवाछुत उन्मूलन भएको घोषणा गरिएको थियो। आज 19औं वर्षमा हामी प्रवेश गरिरहेका छौँ। यद्यपि विभिन्न यसलाई हामीले एउटा उत्सवको मञ्चको रूपमा मनाउनु पर्ने आवश्यकता थियो, मनाउनु पर्ने थियो। नागरिकका हैसियतले जातीय भेदभाव तथा छुवाछुत उन्मूलन भएको 19औं वर्षमा आइपुग्दा समतामूलक समाज हुनुपर्ने थियो, तर विविध कारण आज पनि हामी सङ्घर्षकै रूपमा यो दिवस मनाउन परिरहेको छ। यो विडम्बना हुँदाहुँदै पनि यस कार्यक्रमलाई हामी सङ्घर्षको रूपमा मनाउँदैछौँ, एउटा आन्दोलनको एउटा आयामसँग जोड्दैछौँ। एउटा आन्दोलन सफल भएको उत्सवको रूपमा मनाउनु पर्ने कार्यक्रम थियो। यद्यपि विभिन्न कारणहरूले गर्दाखेरि यसलाई हामी एउटा आन्दोलनको रूपमा पनि मनाउन परिरहेको छ। र 19औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको अवसरमा निसीखोला दलित सञ्जालले आयोजना गरेको यस जात व्यवस्था विरुद्धको बृहत सभा एवं सांस्कृतिक कार्यक्रममा हामी जुटिरहँदा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मञ्चको अगाडिपट्टि उपस्थित भइदिनुहोला। हामीसँग कुर्सीहरू छ। त्यसै गरी मौसमले पनि शीतलता प्रदान गरेको यो अवसरमा यहाँहरूले मञ्चबाट नजिकै रहेर कार्यक्रमलाई निहालिदिनु होला भन्न चाहन्छु। म यो अनुरोध यहाँहरूलाई गर्न चाहन्छु। र सम्पूर्ण जनसमुदायहरू शिक्षित बनौँ, सङ्गठित हौँ, सङ्घर्ष गरौँ भन्ने मूल नारासहित निसीखोला दलित सञ्जालले 19औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको अवसरमा आयोजना गरेको जात व्यवस्था विरुद्धको बृहत सभा एवं सांस्कृतिक कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौँ। यस औपचारिक समारोहमा जुनसुकै पनि कार्यक्रमको औपचारिक समारोहमा हामी